किरण, आकाशमा कालो बादल लागेको छ, छानोबाट लुगा टिप, आमाको चर्को स्वर घामझैँ झस्किन बनायो। किरण भर्खर बाख्रालाई खोलाबाट ल्याएर बाँध्दै थियो। उसले मौन आँखाले आकाशतिर हेर्यो। बादल साँच्चीकै भारी लाग्दै थियो, जस्तो मनमा के के बोकेर आएझैँ। किरण त्यस्तो केटाहरूमा पर्दैन जो भिडभाड खोज्छन्। ऊ एक्लै शान्त, आफ्नो किताब, चिया र कपालमै हावाको स्पर्श रुचाउने खालको। गाउँको जुन कुनामा चिया पसल र गफ चलिरहन्थ्यो, किरण त्यहाँ देखिन्न। उसको दुनियाँ आफ्नै मौनता थियो। तर त्यो मौनता टुट्यो। त्यो साँझ एउटा पुरानो जीप आँगनको छेउमा रोकियो। धुलोले ढाकिएको जीपबाट ओर्लिन् चन्द्रकला। सेतो सादा कुर्ता, हिँड्दाको तालमा हल्लिएको कालो जिन्स अनि बेपरवाह हावाले नाचिरहेको खुला कपाल। सहरको चाउचाउ जस्तो फुर्सद नभएको बोली, तर आँखामा केही थियो, चेतन, हिम्मत र हाँस्न जाने आँट। "नमस्ते," उनले भने किरणलाई हेर्दै। "नमस्ते।" किरणको स्वर बिस्तारै झयो। उसले नजर नउठाई ढोका खोलिदियो। "ऊ तपाईँको घरमा बसिरहेकी पाहुना हो, आमाले भनेकी थिइन्। काठमाडौँबाट शिक्षण अभ्यासका लागि आएकी। सहरकी हो, अलिक फरक होला।" साँच्चै फरक थिइन्। चन्द्रकला बिहान टहलिन निस्किन्थिन्, साँझ एकान्तमा किताब पढ्थिन् र बेलुका छतमा टोलाउँथिन्, झ्यालपारीको संसार हेर्दै। किरण उनलाई हेर्दा कतै मन हल्लिन्थ्यो। उनी जिस्क्याइरहेकी हुन् कि चेतना बिना तानिरहेकी, बुझ्नै नसकिने। एक साँझ चन्द्रकला झ्यालबाट हेर्दै थिइन्, जब किरण आँगनमा पानी हाल्दै थियो। "किरणजी।" उनको स्वरमा मिसिएको थियो सहरको मिठास र गाउँको विनम्रता। "हँ," किरणले चिउँडो उठाएर हेर्यो। "तपाईँ किताब पढ्नुहुन्छ?" उनले सोधिन्। "अहिले कम। तर कहिलेकाहीँ मन पर्छ, किताबभन्दा धेरै," किरणले नजर मिलाएर भन्यो। "ओह, त्यो मन कुन लेखकको होला त?" उनले हल्का मुस्कान दिइन्। त्यही मुस्कानले किरणको छातीमा हल्का तरङ्ग ल्यायो, जस्तो तातो चियाले जिब्रो पोलाउँछ तर फोक्सोमा मिठास दिन्छ। भोलिपल्ट बगैँचामा चन्द्रकलाको चुन्नी झाडीमा अड्कियो। "सहायता चाहिन्छ?" किरण त्यहीँ थियो। "हो। तर तपाईँको औँलाले मेरो औँला नछोए पनि हुन्छ," उनले मजाक गरिन्। किरण लाजले हाँस्यो। उसले चुन्नी समाउँदै जब झिक्यो, त्यो कपास जस्तो मुलायम स्पर्शसँगै उसले महसुस गर्यो, हावामा केही त फेरिएको छ। सायद आफू। "तपाईँ सधैँ मौन किन?" चन्द्रकलाले फुसफुसाइन्। "मौनता मेरो सुरक्षा कवच हो।" "अनि तपाईँ?" किरणले नजर गाड्दै सोध्यो। "म त आँधी हुँ जो सुरक्षा कवच फाल्न आउँछु," उनले नजर गाडिन्। त्यो क्षण चुन्नी हावामा फरफरायो। उनी टाढा गइन्, तर किरण त्यहीँ अड्कियो, मनभित्रको कुनै अजङ्ग पहाड चिरिएको महसुस गर्दै। बिजुली गयो, झमझम पानी पर्न थाल्यो। चन्द्रकला र किरण एकै छानामुनि थिए, मेनबत्तीको उज्यालो, छेउछाउको रिमझिम र मनको हल्का तानातान। "यो उज्यालो कम, तर आँखा गहिरो देखिन्छ," उनले भने। "के साँच्चै?" किरण अचम्ममा पर्यो। "हो। म तपाईँको मौनतामा रमाउँछु। के तपाईँलाई थाहा छ, तपाईँको चुप्पी बोल्दछ?" किरणले मैनबत्तीमा नजर हाले। लौरोबिना बलिरहेको त्यो पिलपिल उज्यालोमा आफू र चन्द्रकला दुवै फस्यो। "चन्द्रकला," उसले पहिलो पटक उनको नाम नजिकबाट उच्चारण गर्यो। "हँ।" "तपाईँ डरलाग्दो हुनुहुन्छ। तपाईँ मलाई मेरो मौनता तोड्न बाध्य पार्न लाग्नु भएको छ।" "किनभने कहिलेकाहीँ मौनता तोडिनुपर्छ। कुनै चुम्बनको आवाज पनि त मौन नै हुन्छ, होइन र?" किरण चुपचाप थियो, भित्र कतै चिच्याइरहेको मनसँगै। तपाईँलाई यो भाग कस्तो लाग्यो? मन परे सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। कथा यहीँ सकिएको छैन, अर्को भाग चाँडै आउँदैछ। तबसम्म बाँकी कथाहरूका लागि हाम्रो च्यानलमा नजर राख्नुहोस्।